मधेस प्रदेश लोकसेवा आयोगबाट प्रदेश निजामती सेवा अन्तर्गत कृषि सेवाको प्राविधिक सहायक पदको लागि विज्ञापन भइसकेको छ र हजुरहरूले सिलेबस पनि राम्रोसँग हेर्दै हुनुहुन्छ होला। आजको यो भिडियो चाहिँ सिलेबसको बारेमा रहेको छ। हजुरहरूले हाम्रो युट्युब च्यानल चाहिँ भर्खर पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नु भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला। भने यो वर्षदेखि चाहिँ कृषितर्फ लगभग र सबै पत्रमा सबै प्राविधिकतर्फ चाहिँ पाठ्यक्रम चेन्ज भएको छ, जसमा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन चाहिँ थपिएको छ। र पहिला चाहिँ मल्टिपल चोइसेस मात्रै हुन्थ्यो भने अहिले चाहिँ लिखित विषयगत प्रश्नोत्तर पनि राखिएको छ। र प्रथम चरण लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्क हुनेछ भने अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्क हुनेछ, जम्मा 230 पूर्णाङ्कको परीक्षा हुनेछ। प्रथम पत्रमा चाहिँ General Awareness and Public Management पूर्णाङ्क 100 को उत्तीर्णाङ्क 40 रहेछ भने मल्टिपल चोइसेस हुनेछ। 20वटा प्रश्न जिके र पब्लिक म्यानेजमेन्टबाट हुनेछ भने 30वटा प्रश्न चाहिँ सेवा सम्बन्धी गरेर 50 पूर्णाङ्क हुनेछ र 45 मिनटमा लेखिसक्नुपर्नेछ। सेवा सम्बन्धी 100 पूर्णाङ्क हुनेछ, 40मा पास। विषयगत छोटो प्रश्न 12वटा 5 मार्क्सको र 4वटा प्रश्न 10 मार्क्सको गरेर 100 पूर्णाङ्क हुनेछ। 2 घन्टा 15 मिनटको चाहिँ समय हुनेछ। अन्तर्वार्ता 30 मिनटको हुनेछ। यो पाठ्यक्रमको योजनालाई चाहिँ प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिएको छ। अब भाषा भनेको जुनमा आउँछ त्यसैमा लेख्नुहोला, नेपाली अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवैमा। लिखित परीक्षाको माध्यम चाहिँ नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै हुनेछ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षाको छुट्टा छुट्टै हुनेछ, तर सम्भव भएसम्म चाहिँ एकै दिन परीक्षा हुनेछ र यो वर्ष चाहिँ एकै दिन चाहिँ छैन, अघिल्लो दिन र पछिल्लो दिन चाहिँ तोकिसकेको छ परीक्षा मिति चाहिँ। मल्टिपल चोइसेस प्रश्नमा चाहिँ उत्तर गलत दिएमा चाहिँ 20% दरले काटिनेछ, तर उत्तर गलत नदिएमा अथवा नलेखिएमा चाहिँ काटिने छैन भनेको छ। मल्टिपल चोइसेसमा चाहिँ उत्तर लेख्दाखेरि क्यापिटलमा एबिसिडीमा लेख्नुहोस् भनेको छ, लेख्नुपर्ने छ। सानोमा एबिसिडी अथवा कुनै क ख ग लेख्यो भने चाहिँ उत्तर पुस्तिका रद्द हुनेछ। मल्टिपल चोइसेस प्रश्नमा मल्टिपल चोइसेसमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। र विषयगत प्रश्नहरूमा हकमा चाहिँ लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी चाहिँ एउटा प्रश्न अन्तर्गत दुई वा दुईभन्दा बढी टिप्पणी चाहिँ सर्ट नोटमा सोध्न सकिनेछ भनिएको छ। उत्तर पुस्तिकाहरू चाहिँ प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछ। यदि प्रत्येक खण्डमा चाहिँ प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिका लेख्नुपर्छ, यदि नलेखेमा चाहिँ परीक्षा चाहिँ रद्द हुनेछ अथवा फेल भइनेछ। र पाठ्यक्रममा तोकिएको अनुसार चाहिँ 3 महिना अघि वा पछि कुनै ऐन कानुनहरू चाहिँ नियमहरू संशोधन नीतिहरू भएछ भने पाठ्यक्रममा परेको सम्झिनु पर्नेछ भनेको छ। प्रथम चरणबाट परीक्षा भए के अरे उत्तीर्ण भएकोलाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित हुनेछ भनेको लिखितमा पास हुनेलाई मात्रै इन्टरभ्यूमा पुर्याइनेछ। योभन्दा अगाडिको पाठ्यक्रम चाहिँ खारेज गरिएको छ र पाठ्यक्रम लागू मिति 2082 साल मङ्सिर 23 गते रहेको छ। सामान्य ज्ञान, सार्वजनिक व्यवस्था तथा सेवा सम्बन्धी कार्यज्ञान रहेको छ। प्रथम पत्रमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन खण्ड एमा 10वटा प्रश्न रहेछ। सामान्य ज्ञानमा 20 अङ्कको र सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टमा 10वटा प्रश्न 20 अङ्कको रहेको छ। धेरै छिटो स्किप गरेँ कि क्या हो। त्यसो सेवा सम्बन्धी चाहिँ 30वटा प्रश्न रहेको छ। 30वटा प्रश्न 20 अङ्कको 30वटा प्रश्न 2 अङ्कको गरेर 60 अङ्कको रहेछ। यसमा चाहिँ कृषि सम्बन्धी, बागवानी, कृषि प्रसार, बाली विकास, बाली संरक्षण, कृषि अर्थशास्त्र, माटो व्यवस्थापनबाट सोधिनेछ क्वेसनहरू चाहिँ। इकाइ 1बाट 6वटा, इकाइ 2बाट 4वटा, सेवा सम्बन्धीबाट इकाइ 3बाट 4वटा, 4बाट 4वटा, 5बाट 4वटा, 6बाट 4वटा र 7बाट 4वटा रहेको छ। द्वितीय पत्र चाहिँ सेवा सम्बन्धी कार्यज्ञानमा चाहिँ खण्ड एमा 50 अङ्कको हुनेछ। कृषि सम्बन्धी, यसमा चाहिँ कृषि सम्बन्धी या सबै सेवा सम्बन्धी हुन्छ, राष्ट्रिय नीतिहरू।
त्यसमा बागबानी रहेको छ। कृषि प्रसारबाट चाहिँ जम्मा सेक्सन एमा रहेछ 50 अङ्कको र सेक्सन बीमा चाहिँ बाली विकास, बाली संरक्षण, कृषि अर्थशास्त्र, माटो व्यवस्थापन गरेर 50 अङ्कको रहेको छ द्वितीय पत्रमा। चाहिँ इकाइ 1बाट छोटो प्रश्न 2वटा र लामो प्रश्न एउटा, इकाइ 2मा छोटो प्रश्न 2टा, लामो प्रश्न एउटा, इकाइ 3मा चाहिँ छोटो प्रश्न 2टा आउनेछ र इकाइ खण्ड बीमा चाहिँ इकाइ 4मा 2वटा प्रश्न, इकाइ 5मा एउटा प्रश्न छोटो, इकाइ 6मा एउटा प्रश्न छोटो र इकाइ 7मा 2टा प्रश्न छोटो रहेको छ 5 मार्क्स कोटाको र लामो प्रश्न चाहिँ 2वटा रहेछ, 4 र 5बाट आउनेछ। हजुरहरूले यो पाठ्यक्रमको भिडियो त राम्रोसँग हेर्नुभयो होला र भिडियो अन्तिमसम्म हेर्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Thanks for watching.